यो मैले वर्ष अभिनेता भनेर प्राप्त गरेँ, त्यसको लागि अत्यन्त खुसी लागेको छ। सम्पूर्ण आयोजक टिम एवं सम्पूर्ण दर्शकहरूमा यो चाहिँ म समर्पण गर्न चाहन्छु कि दर्शकहरूको माया र आशीर्वादले नै आज मैले यो प्राप्त गरेँ भन्ने मलाई विश्वास छ। तपाईँहरूको माया सधैँ मलाई रहिरहोस्। म सानै कलाकार हो र म सधैँ सानो नै भइरहन चाहन्छु कि ममा घमण्ड कहिले पनि नपलाओस्। यति नै भन्न चाहन्छु। बोल्दा केही गल्ती भएको भए मलाई क्षमा गर्नुहोला। सबैजनालाई धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना र यो कोरोना आउन आउन लागेको छ, त्यसलाई पनि हामी जित्नेछौँ। सकारात्मक सोचका साथ अगाडि बढौँ। यो मलाई लाग्छ मन्दी आउँदैछ आर्थिक भन्छन्, त्यो पनि केही पनि होइन, हामी त्यसलाई जित्नेछौँ। मलाई चाहिँ आर्थिक मन्दी भन्ने चाहिँ के लाग्छ भने, म डराएँ भने म चाहिँ मेरो उत्पादन गर्दिनँ। एकछिनलाई मेरो होटल छ भने म भात पकाउँदिनँ। भात नपाक्या देखेपछि उतापट्टिको सिकर्मीले काम छोडेर घर जान्छ। त्यसपछि त्यो सिकर्मीको फर्निचर बन्दैन। त्यो फर्निचर नबनेपछि त्यो फर्निचर गएर कहाँ स्कुल सञ्चालन हुनुपर्ने थियो, त्यसले स्कुल खोल्दैन। स्कुल नखोलेको देखेपछि बच्चाहरू स्कुल पठाउँदैन। त्यसरी समाजमा चाहिँ त्यसको असर चाहिँ एकदमै बृहत रूपमा अर्थतन्त्रको ढाड भाँचिने गरी अगाडि बढ्छ त्यो चाहिँ। त्यसैले हामीले सोच्नु के हुँदैन भने यो मन्दी भन्ने चिज चाहिँ हामीले मन्दी छ भन्ठान्यो भने यो हुन्छ, छैन भन्ठान्यो भने हुँदैन। मसँग भएको पैसा खर्च गरेँ भनेदेखि पो अर्कोको व्यवसाय चल्छ, उहाँले खर्च गरेपछि अर्कोको व्यवसाय चल्छ, त्यसरी जान्छ भन्ने मलाई विचार लाग्छ।